आज पनि पार्कतिरै जानु लागेको है। ल आज चाहिँ फुपू खाने ल। यो चाहिँ हाम्रो काम गर्दाखेरि ल्याइदिने अफ्रिकन साथीले ल्याइदिएको यो फुपू खानु लागेको। यो चाहिँ केराबाट बनिएको रे है, खाँदा पनि मिठो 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 हुन्छ। ल यो चाहिँ फुल चाहिँ यो चाहिँ खोलेको छैन, यो चाहिँ फुल हो, हिजो दिएको है। यो चाहिँ अस्ति नै दिएको है। अनि आधी कान्छीले मैले खाइसकेको, यो चाहिँ अलिकति छ, यो पनि लगेर यो चाहिँ खाइसक्नु पऱ्यो। अनि पुगेन ओरेन भनेदेखि चाहिँ अनि आधी यो थप्ने भने चाहिँ दुइटै बोक्छु म। अनि त्यसपछि आज चाहिँ यसको साथी त चाहियो, यो फुफूको साथी त, त्यही भएर चाहिँ टक्क परेको मैले यो के अरे टमाटरलाई मैले बोइल गरिसकेको छु। अब मैले ब्लेन्डर गर्नु मात्रै बाँकी छ। अनि ब्लेन्डर गरेर चाहिँ ट्याक्क लगाएर मेरो माइलाले पठाइदिएको तोरीको तेल लगाउँछु माथिबाट। अनि त्यहाँदेखि प्याज स्याज अग्रम बग्रम यो काँक्रा साँक्रा भइहाल्यो, यहाँ टिमुर सिमुर लगाइसकेको छु। अनि आज टक्क परेको खसीको मासुसँग ल, एकचोटि बोइल गरेर उमालेर फाल्नु पऱ्यो नि त। त्यहाँबाट पानी उमालेर फुत्त फाल्दैछु। यो चाहिँ यहाँ ह्याकुला स्याकुला मासु हड्डी सड्डी के के मिसमास भएको छ, यहाँ उमालेर फुत्त फालेर टक्क टुक्रो टक्क टुक्रो ग्रेभी बनाउँछु यसलाई चाहिँ। अनि आज चाहिँ फुपूको साथ आइयो आइयो कान्छी दिजु र सानो दिजु फेरि यही ठाउँमा आइयो है। ल मजाले कान्छीलाई मैले हो यो प्लासमा यो ठाउँमा खाउँ न भनेको, यो ठाउँमा क्या सिन अलिक चेन्ज पनि हुन्छ, रमाइलो लाग्छ, हरियाली बस्छ। नखाने अरे नखाने, कसले भात समाउँछ कता कता के समाउने भो परेछ न भन्यो, नभए यहाँ खाउँ भनेको थियो। ल आज चाहिँ के भने पानी पनि आएको छैन, आज पानी आउने देखाएको छैन है, पानी पनि आउँदैन अनि हावा पनि छैन, घाम पनि छैन, तर ठिक्क वेदर चाहिँ मैले जकेट लगाएको छुइनँ है, ठिक्क वेदर छ। किनभने आचुचुचु भन्ने छैन, तर कान्छी चाहिँ जकेट नलाइ हुँदैन, कान्छी बेसी जकेट लाउनुपर्छ। ल हाम्रो सामग्रीहरू चाहिँ अब यहाँ सबै रेडी पोजिसनमा रहेछ, ग्यास भइहाल्यो, हाम्रो साथीहरू पनि आउनुभएको छ है। अनि आज चाहिँ फुपू खाने मैले अघि पनि भनेको छु, घरमा देखाएको छु। यो चाहिँ यहीँ फ्राई गर्ने, साग चाहिँ काँचै छ। अनि फुपू खानु लागि चाहिँ दुईवटा लिएर आएको छ, एउटा चाहिँ खोलेको छैन, एउटा चाहिँ खोलेको छ, आधी खाएको छ। अनि खसीको मासु पनि इधरै छ। अनि चामल त सदाबार खानुपर्ने भइहाल्यो। अनि यो चाहिँ अचार सदाको जस्तो है। अनि यो तातो पानी भइहाल्यो। ल अनि यो चाहिँ फ्रेस जुस है, यो चाहिँ फ्रेस जुस हो। आज चाहिँ पेपर पनि लिएर आएको छ। ल बनाउने भाँडाहरू सबै यस्तो राम्रो छैन। हाम्रो साथीहरू चाहिँ उता काट्दैछ, अब देखाउनु मिल्दैन, त्यही भएर चाहिँ साथीहरू पनि हुनुहुन्छ, अनि हामी पनि छौँ। ल आज हावा पनि अलिअलि छ, ल यसरी नै खान्छौँ है। सानो पल्टिने के अरुण दाजुले भन्दैछ, तिमीहरू जन्मेको कि म जन्मेको यहाँ भनेर भन्नुहुन्छ नि। ल आज चाहिँ फुपू खाने हो। अब झरो।
यो विकास नदेखाउनु
ल अब यहाँ तरकारी टक्क त अब त रेडिमेडै पकाएर ल्याउने हो नि त सानो दिजूले घरबाटै स्याट्टै खसीको मासु अचार बनाउन र मोल्ने हो।
हाम्रो त सब अब त्यस्तो चिज सही सही लगाएर
यहाँ टिम्बुर खर्सानी सँगसँगै चाहिँ किन बोल्नु तिमी फेरि?
तपाईँ चाहिँ एकछिन स्टप हुनु न।
ल यहाँ चाहिँ यो घिउ लगाएर चटो चटो पकाउने। ल यहाँ चाहिँ अलिकति पिरो पुगेन भने फेरि यहाँ टक्क लु बनाएर खाइपार्नु है। ल पाकिसक्यो हाम्रो चाहिँ खाना। हाम्रो छिमेकी चाहिँ तर्सिनुहुन्छ होला, किन उहाँहरूले चाहिँ कटिङ सटिङ सबै यहाँ गर्नुहुँदैछ, मेरिनेट सेरिनेट सबै यहीँ गर्नुहुँदैछ कि है। अनि त्यही भएर टाइम लाग्छ, हामी चाहिँ घरबाट सबै रेडी गरेर ल्याउँछौँ त साल दिदीले, त्यही भएर टाइम लाग्दैन। ल अनि खाएको धेरै तर्सिनु हुने होला फेरि एकैछिन अब भने। ल अब चाहिँ यता बसिया भनेको मानेन न कान्छी दिजु चाहिँ यतातिर। ल उसको नजर अलिक देखाइदिनु। आज त वेदर राम्रो छ कान्छी दिजु, अलिक पर होइन त।
आज एकदम पर्फेक्ट, आज एकदम पर्फेक्ट छ।
साथीले यत्रो यत्रो भात खानु दिएको मान्छेको जिउ हेर्नु है। लु साइली दिजूले बरु अलिक अब ग्यास मार आऊ क्या हो, अब यो डर छ भने भात त फेरि पिली त इगु पिताङ खानु पाउँदैन, मारेर आऊ त सात। ल है कुद्दैछ नि घरमा त, म त यहाँ चाहिँ रानी हो नि त। ल
तर होइन अलिक सानो भएको छैन,
हो केही हुँदैन यसो त नि, यस्तो राम्रो। मैले भने नि अघि पनि हावा पनि छैन, घाम पनि छैन, अनि एकदमै
है। लु बोल्नुहोस् तपाईँ, धेरै एकदम चाह्यो भन्दा बेसी बोल्नुहुन्छ। ल बोल्नुहोस् त, तपाईँको लागि टाइम ल
मलाई साह्रै बोल्नुपर्छ। ल चस्मा लगाउनु नि हिरो नि, हिजो के लाग्यो भने के अरे राजेन्द्र खड्की दाजुको लगाएको होइन अरे, बालेन शाहज्यूको लाउनु भयो भन्नुभयो।
लगाउनु। कहाँ राजेन्द्र खड्की भन्नुभयो तपाईँले? पुण्य गौतम पो भन्नुभएको त।
आसो सरी पुण्य गौतम दाजुको लगाएको खास चाहिँ चस्मा। लु कान्छी दिजु पनि नयाँ आएको, साली दिजु नयाँ आएको, अनि यसो नक्कली कपडा ट्यास टाँसेर आएको है। यहाँ बसेर खानु पऱ्यो कान्छी दिजुमा। मेरो फुली
छ्या, यो
छिमेकी हाँसेको हेर न।
नगर्नु दिदी, के गरेको नगर्नु त्यस्तो, छ्या नगर्नु दिदी,
त्यसै देख्यो त, त्यसै त्यसै भन्यो, अनि
नगर्नु दिदी प्लिज नगर्नु, छ्या नगर्नु दिदी प्लिज नगर्नु त, तपाईँ चाहिने नगर्नु न, छ्या नगर्नु न
त्यसै त्यसै भन्ने होइन, म त यसरी हाल्नु त। शान्ति त डराउँदैन। ए
त, तपाईँलाई खासमा गर्नै आउँदैन दिदी।
हो कसरी गर्नु त, म जतिखेर आउँछु त्यतिखेर गरिदिइहाल्नु नि, उही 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 गरिदिइहाल्नु नि त।
ए अच्छा, तपाईँले गरिसकिसकेपछि मेरो रियाक्सन चाहिँ मैले हेर्ने कि
ल कान्छी दिजूले एकैछिनमा बनाइसक्नु भयो साग पनि टन्द्रङ मन्द्रङ घन्द्रङ मन्द्रङ रेडी, घिउमा बनाएकै झन्द्रङ मन्द्रङ।
सब रेडीमेड।
लु किनभने साग त सेलाएको मन पर्दैन कि, तातो तातो मनपर्छ। अनि किन घरबाट लिएर आउँदा त 2-3 घन्टा अगाडि नै बनाएको हुन्छ नि त, मैले सबै सामानहरू प्याक गरिसकेको हुन्छु नि त। अन्त यो त कस्तो के पो भइजान्छ भनेर अनि यहीँ खानु लागेको। ल अब फुपू बनाउने कप्पा खाने अनि भेटौँ ल खानामा।
लु अब चाहिँ खान थाल्नु पऱ्यो। हाम्रो पाहुनाहरू चाहिँ यहाँ साथीहरू चाहिँ उहाँहरू सबै यहीँ मेरिनेट गर्ने, यहीँ कटिङ गर्ने, एभ्रिथिङ यहीँ गर्नुहुँदछ कि। अनि टाइम लाग्छ नि त उहाँलाई। अनि उहाँ पकाउँदै हुनुहुन्छ। अनि यसो हेरेर त खाँदैछ यिनीहरू, तर्छ कहाँ चाहिँ खाँदो रहेछ भन्छ होला हामीलाई त, कहाँ चाहिँ खाने रहेछ भने होला। पानी पनि आज त पुगेन, एउटा थर्मस मात्रै रहेको थियौँ त बिर्सेछ कि। यो फुपू पनि पकाउनुपर्छ, राइस पनि पकाउनुपर्छ, अनि
झोल पनि हाल्नुपर्छ।
खसीको झोल पनि हाल्नुपर्छ भनेर बिर्सेछ कि। अनि ठिकै रहेछ। अनि मागेको पाहुनालाई यहाँ साथीहरूलाई दिनुभयो। अनि अब चाहिँ खाना भेट। अब अहिले पकाउँदै हुनुहुन्छ, स्पुन त्यो देऊ न मलाई, हौ त्यही पकाउँदै हुनुहुन्छ। अब यसो फर्केर उठेर हेरेर न खाँदै गर्दै तर्स्यो। ल यो चाहिँ मिक्स अचार है सबै।
अस्ति नै जस्तो लोकल कुखुरासँग खाएको।
सेम, त्यही भएर मैले रेसिपी सेम। ल ट्याक्क लगाएर बस्नु त फुपू पस्छ न, सेलाइसक्छ कि हो।
तपाईँको चाहिन्छ
ल पर्ख मैले हुन्छ त। ल यो अचार फेरि अब दुईजनाले खाइसक्छ है अहिले, हेरेर राख्नु है। यहाँ चाहिँ टिम्बुर, तोरीको तेल, त्यस पछाडि चाहिँ ल चटपटी घोले जस्तो घोलिदियो कि।
त्यो हरर बास्ना आएको
ल अलि यता लिँदा ल कान्छी दिजूलाई अनि यो साल दिजूलाई। ल यस्तो दामी हुन्छ क्या टिम्बुरको छोप्ला। अब अचार पनि तर्सिने होला हौ। अब उहाँहरूलाई दियो भने त यो त तर्सेर खानु न, उहाँहरूको कन्ट्रोल पोल्छ नि फेरि।
के हुन्छ,
अब हामी पो खाने बानी छोप त छोपिरहेको मासु खाने बानी भएको। ल यो डल्लै हो है। अब मलाई पनि सबै लाउँदैछ है। हिजो सबै मोमो मैले खाए जस्तो भएछ,
सबै त खाएको होइन, तर खाएको सबै खाएको है।
कस्तो मिठो भएको है। आम्मामामा घर पुगेर पो टेस्ट मजाले थाहा पायो कि। ल
यहाँ त नि पानी परेर, ओहो ल
लु खाएँ ल, सेलाइहाल्छ ओखर र फुपू।
यहाँ त पानी परेर अन्त
ल फुपू खायो आज, किनभने पार्कमा खाऊ ए के अरे यहाँ घिउ हाल्नु पाए त हुन्थ्यो नि त, खसी छ नि त, त्यही भएर नहालेको।
यस्तो डल्लो बनाऊँ न, डल्लो बनाएर थोरै खसीको झोल हालिदिउँ ल।
ल ए यसले ढेँडो पनि पस्नु मिल्यो, अनि त्यहाँबाट भात पनि पस्काउनु, ए भातमा पस्काउनु लेखेको छु होला।
यहाँ भातमा तपाईँले त आज हाल्नु भएको नरहेछ नि यो डल्लो के माम।
अँ हो र, के छ यो मेसाले गर्ने नि सानो यो यसले सब्जी लगाइदियो लगाइदियो यहाँ लगाइदियो त मलाई लगाइदियो मासु अलि धेरै नलाइदियो ल।
ल हेर्नु है, यो तपाईँलाई पो लगाइदिनु।
अँ झोल चाहिँ कम्ती। यो सानो कति आत्तिन्छ भन्छ, साह्रो आत्तिन्छ, के गर्नु आज नआत्तिहाल्छु ल। हिजो त पानी पनि आउनु आँटेको, सेलाउँछ पनि क्या फेरि। लु भयो लु भयो लु भयो।
एउटा मासु नि हाल्नु।
ल यहाँ कुला शुद्धको खसीमा चाहिँ अब उहाँ व्रत तर्सिने हुने होला। अब हामी सबै रेडी गरेर पकाएर खाने मात्रै हो नि खायौँ ल।
यताको ग्यास चाहिँ हामी सानो बनाइराखेर यत्तिको होस् क्या।
अलिक नजिक भएन नि क्यामेरा कान्छी दिजु, कान्छीले क्यामेरा स्यामेरा मिलायो है।
औ
ल अब खायो है, खायो भने म त खाइ पो सकेँ।
कस्तो मजा आउँछ यस्तो बसेर खाँदा।
लोकल कुखुरासँग खाऊँ भनेको यो फुपू, तर खसीसँग मिठो हुन्छ नि त फेरि। अचार है
लोकल कुखुरा फेरि ग्रेभी ग्रेभी खालको मिठो हुँदैन नि त त्यो।
दुन्द्रुङको मनपर्छ क्या हामीलाई चाहिँ। ए खसा त टोक्दैन कान्छी, टन्नै पिरो
झन्डै झरेन यार।
झर होला।
अह झरेन। वाउ
तातो तातो फुपू। ल साग चाहिँ साग पनि भुटेको नखाने, अचार छ नि त।
खाने हो हालिदिउँ अन्त उयोसँग खाँदा क्या, उयोसँग।
धेरै परिकार भयो भने त के के भएछ आज फ्रुट्सहरू खानु मन लाग्छ, साथी दिएको छ है। के के छ फ्रुट्सहरू सबै छ यहाँ। वाटर मिलियन र सोलेन बनाना सनाना एभ्रिथिङ यहाँ छ। एप्पल सेप्पल चेरी सेरी सबै छ है यहाँ। चेरी सेरी दामी।
तपाईँ यो ढेँडो मुखमा हालेर घुटुक्क गरेर खान सक्नुहुन्छ?
अँ सक्छु,
ल खानु त,
तर स्वाद पाउँदैन नि त हामीले यसरी। म त पाउँदिनँ, अलिअलि त चपाउनै पर्छ।
कस्तो मजाले खान्छ अरूहरूले।
उहाँहरूले स्वाद लिएर खानुहुन्छ नि त, राम्रो हो। मलाई त स्वाद पाउँदैन, अलिक त चपाउनै पर्छ मलाई त। बरु भात चाहिँ नचपाइ गरेर फुत्त निने हो, यो त चपाउनु पर्छ।
मिठो भएको होला त जिन्दगीमा। जिन्दगीमा
छिट्टै आउने मासु पुरी खान अहिले वेदर राम्रो छ नि त।
अब त 25 डिग्री माथि सानो बनाएको
अनि ग्यास बाल्छ छैन, दामी हो।
25 डिग्री 22 डिग्री।
उहाँहरू कति बजी आउनुभयो थाहा छैन। हामी आएको लगभग यहाँ आएको थियो होइन, आधा एक घन्टा जति भयो होला, खाइसक्यो त।
अब सबै घरबाट रेडी गर्नु चाहिँ दिदी।
उहाँहरू चाहिँ म्यारिनेट गर्नुहुन्छ नि यहाँ सबै। आज उहाँहरूले खाने चाहिँ के रहेछ भन्दा बर्गर सबै रेडिमेड हुन्छ नि त, रोटीहरू पाउँछ नि त यहाँ, नेपालमै पाइहाल्छ नि। अब हामी त भात मार हो नि त यहाँ, भात कुकर
खोर्से कति मिठो हो।
अनि उहाँहरू रोटी सोटी पाउरोटी सोटी ल्याइ भरे अलिक धेरै
छ अहिले सानो सानो छ।
खाऊ न, यति धेरै छ कि अचार कम्ती पिरो बसेर खाऊ न, लागेको छैन लागेको छैन।
Bye bye. Wow.
दुई चम्ची यत्रो चम्ची दुई चम्ची लाग्यो त भयो भएन भनेर हुन्छ। म त किन अघि टन्न लाग्छु नि त। मासु नि कराईमा खेला खेला पकाएको क्या, कुकरमा ट्रक्कै हुन्छ नि त।
सानोमा राखेर।
चट्टै बनायो।
वाउ,
जुस भनेपछि सानो दिदीको सर्टमा भएको जुस त काम, ए फ्रुट्स त काम लागेन, यहीँ रहेछ।
टिम्बुरले कस्तो दामी भएको चिप्लो,
हो खाना टोकेको म त नटोक्ने बब्बाल मिठो भयो।
कस्तो मिठो भएको।
यो फोन आउने मान्छे नराम्रो मेरोमा, यिनीहरूलाई त म थर्काइदिन्छु, कसले गर्दा म बेस्स थर्काइदिन्छु। ठुलो दिदी अबि मेरो ठुलो दिदी रहेछ, थर्काउनु त मिल्यो नि त, दिदीलाई त माया गर्नुपर्छ नि है।
जेठी दिदीले
हेलो हेलो, यहाँ खाना खाँदैछौँ हामी, don't worry. यहाँ
don't disturb
अनि म तपाईँलाई गर्छु क्या, पार्कतिर खाना खानु आएको क्या, अनि म तपाईँलाई कल गर्छु नि ल। ल हस् हस्।
के कुरा भन्नु थियो
दिदी पनि केही कुरा छैन, त्यो दिदी हो नि त, गाली गर्नु भएन। मेरी भए त थर्काइदिन्थेँ मैले, मारे चाहिँ भ्याउँदैन, किनभने मारे त गयो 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 आयो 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 हान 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 भन्नेमा व्यस्त बिजी हुन्छ। हिजोदेखि त ऊ पनि व्यस्त हुन थालेछ, बिस्तारमा उठ्ने गरी कराउनु थालेछ आजभोलि ऊ पनि मारेर तानिहाल्छ। के हो त्यो गेममा त भन्नु आउँदैन।
एकछिन एकछिन मात्र अहिले मेरो त्यो छुट्टी भएको भएर एकछिन एकछिन मात्र खेल्न पनि आउँदैन मलाई। र दिदीहरू चाहिँ मजाले खेल्नुहुन्छ क्या, माधे दिदीहरू चाहिँ।
हक्सी सब्जी पनि सबै भेला हुँदछ, त्यहीँ जोइन हुँदछन्। अनि बात गर्दै रन रङ उन के के भन्छ भन्छन्, खै म त बोल्दा आउँदैन,
तपाईँ नेपाली पनि बोल्नु आउँदैन?
त खेल्नु जान्दिनँ म त। माराले यहाँ छिर यहाँ छिर भन्छ कान्छिन, म त जान्छु, त्यस्तो आउँदैन कि त्यो पब्जीको हो कि के होला त।
पुग्यो?
माम खाने भएन खाऊ।
कस्तो मिठो भएको है। दिदी र म त फेरि बराबरी हो नि त खानुमा त।
अझ कोठामा झन् दामी हुन्छ होला। हावाले हाम्रो तातो त खानु लाग्यो क्या, कस्तो तातो खानु नि त।
तर आजको त ठिकै हो,
ठिकै होइन, धेरै धेरै ठिक हो।
त्यत्तिकै हो।
अब ढेँडो खाएँ मजाले, ढेँडो नभए फुपू खायो त भएको ल गाउँको यति बस्छ ल।
म पस्किनु भन्नुभयो
कस्तो मिठो जुस आमामामा वाउ। अहिले अन्तिम हलाइ हुन्छ नि त्यो पसल चाहिँ, पसल केही हुँदैन फेरि ग्यासमा हाल्नु हो। ततो मसला तरकारी नभए एकचोटि है, तर भात तातो हुन्छ।
पकाइदिउँ
तरकारी तताउनु भने चाहिँ भात एकछिन खाने हो, खाम तातो होइन म हो त्यो एकछिनमा ब्रेक ल। ल
साइज बन्द गरेको
पेपर छैन, म पेपर दिनु मलाई, हातमा सबै लाग्छ हो त, सबै चट्ट दिनु। मोबाइलतिर तलतिर फालिदेऊ न है मोबाइल पनि, किनभने भरे चिल्लो चिल्लो लागेको हुन्छ कि स्याक स्याक सिक सिक हुन्छ नि त। ल
कर्मी कपाल गरेर आएको बाटोमा आउँदा आउँदै स्ट्रेट भइसक्यो।
त्यसको पाइप त यहाँ पो झरेको। ल
म पस्किनु
अनि पसेला गयो पेपर तलतिर, हावा पनि कति आउँछ कि यो देशमा। ल तातो तातो खाने अब चाहिँ अब
तपाईँले भन्दैछ नि, मैले यसो अलिक उयो हाल्नुपर्छ क्या, त्यही भएर फेरि थोरै भयो।
पानी अरे ठिकै छ। लु भयो भयो भयो, अलिकति फेरि खान्छु। ल च्याप्पै भएको छ है। आम्मा अब खसी मासु सम के सब खाने ल।
हस् त्यसको पेपर अब खानुपर्छ।
साग त खानु पनि मन लागेन हौ, नखाऊ होला साग त,
नाइ नाइ खानु न,
किन यो धेरै तरकारी हो भने त झिँजो लाग्छ, झ्याउ लाग्छ कि झ्याउ झ्याउ।
हालिदिनु झोल
लगाइदियो लगाइदियो झोल छ। म साग अहिले नखाने कान्छी, मलाई खानु मन लाग्यो भने भरे खान्छु, नखाँदामा त
ल। साग हाल्छु, साग हाल्दै अरे मासु हाल्दै।
तातो खाने भनेको त अनि किन सागमा सोप पनि छ कि, सोपको साग पनि। ल भयो झोल भयो झोल। ओ तातो तातो खाँदैछ।
ल
1 2 3 गो।
अब फेरि एक लटेकसँग तताउनुपर्छ। त्यही त नि, हो त नि, गयो भने हाम्रो त्यस्तो माथि यसो गर्ने ओर्ने छैन चलन टिमुरीमा।
ए गरिदिनु ल ल ओहो ल
ल भयो,
धन्न आज टिमुर ज्यादा भएछ धन्नै। मैले 3-4 वटा झिकेर राखेको थिएँ कि, नभए सबै राखेर जिब्रो सबै फोहोर पुऱ्याउने रहेछ। आज चाहिँ फ्रेस टिमुर लगाइदिएको क्या, त मारेकोबाट लिएको पिसेको त यति मात्र लोभ लाग्यो क्या बेसरी। कम्ती पनि छ नि त टिमुरको अचार, लोभ लाग्ने अलिकति थुक्पासँग खानुहुन्छ नि त
मिठो पनि छ क्या फेरि। म त साग हालेँ है लु साथी, कस्तो तातो कस्तो मिठो छ खानु।
हो।
तातो हो, तपाईँले सेरा खा भनेर नखाने भनेको होइन र?
होइन नखाने भने साग त धेरै तरकारी भयो क्या।
मिठो छ।
समरा दामी छ। ल खसी मासु अचार
वाउ,
दामी। अहिले चाहिँ भाँडा उता पुऱ्याइन्छ अनि फेरि छिमेकीले लगाइदिनुहुन्छ।
यो ठाउँ चाहिँ प्रायः जस्तो खाली नहुने क्या, किनभने शान्त राम्रो छ नि त। हुन त जहाँ पनि त्यस्तै हुँदैन
एकदम नजिकै हाम्रो घरमा त 2 मिनटमा आइपुग्छ गाडीमा त।
बसमा
हिँड्दै जाँदा त 15 मिनट 20 मिनटमा त पुग्छ।
15 मिनट होला।
जहिले पनि प्रायः जस्तो हामी त हिँड्दै जान्छ क्या, आउँदा चाहिँ गाडीमा आउँछ। साग त मिठो छ है,
वाउ,
मिठो।
घिउको कस्तो दामी बास्ना आएको है सागबाट।
कति साग चाहिँ खै खोर्सानी खाऊँ नि, यो खानु।
खानु कस्तो मिठो छ यो खोर्सानी पनि।
अब अचार नलाउने, सागकै साग भयो, अचारै अचार हुन्छ नखाने। ल यो मजा टेस्ट पनि लियो। ओतिर टाँसिन्छ त यो खसी मासु, पेपरले सट्टै गर्यो त्यति जाने।
त्यस्तै त्यस्तै जाने होइन,
त्यस्तो त्यस्तो सकिन्छ अलिअलि गरेर। ल साग लगाइदियो, मिठो पनि भएछ है साग पनि। लगाइदिनु त सबै सक्दिनँ, भोलि फेरि तताउँदा सेरा जान्छ।
घिउको बास्ना आएको मजाको।
है हरहरिलो अबि लाउँछु नि माम त, तिमीले भन्नुपर्छ र तिमी पनि खान्छ नि, खाऊ न सागको खाऊ।
मामालाई खानु, हामी जस्तो सुपर फास्ट त को होला।
तर सबै घरमा गएर ल्याउँछ नि त,
कटिङ सटिङ झोल सुल,
उहाँहरूले भन्दै हुन्छ होला यिनीहरूको कुन देशको हो, यिनीहरू त काँचै खाँदैछ भन्ने होला हामीलाई। किन परिचय मजाले गरेको छैन कि, हाई हेलो मात्रै गर्छ। खै कान्छीले पानी सकेको थियो मागी लिएर आयौँ, त्यति मात्रै गर्छ नि त। काँचै खाँदैछ भन्ने छ होला हामीले त। काहीँ काहीँ कतै भेट्यो भने दुईजना त काँचै खाने मासु खाने पार्कमा भन्ने भन्छ। फेरि आउने बित्तिकै खाइहाल्छ त, हामी त आधी घन्टा एक घन्टामा सकिहाल्छौँ। साग भुट्नु 5-10 मिनटमा सेकेन्डमा भइहाल्छ, अनि फुपू पकाउनु 5-6 मिनटमा भइहाल्यो, भात त सुई पाकिहाल्यो अनि खाइहाल्यो। खसी घरमै बनाएर ल्याएको,
त्यही पनि फेरि तातो पानीमा राइस बनाउँदा कति छिटो हुन्छ होइन।
थर्मसमा पानी ल्याउँछ तातो पानी, उहाँहरू चाहिँ बोतलमा ल्याउनुहुन्छ क्या, त तातो टाइम लाग्छ नि त। फेरि हामीले टेक्निक लाउँछ नि त, उयो टाटो साटोले मजाले बेरेर उहाँहरू त ओपनमा ग्यास त कति सक्छ अनि भाँडामा लाग्नुपर्ने ग्यासको उयो फायरको हावाले मेकअप गर्छ त कार्टुनले, अनि छिटो पाकिहाल्छ नि त। अझ भयो
साह्रो मिठो।
उहाँहरू पनि बिजी छ, हामीले हेर्ने फुर्सद छैन। यदि हेर्नुभयो भने यिनीहरू तुफान गर्न आउँदैछ, ग्यास पनि थोरै लाउँछ, यिनीहरू घरमा नखाइ आउँछ नि त्यहाँ, भोकले मर्छ नि त्यहाँ यिनीहरू त भनेर कतिको भात नखाएको होला भनेर भन्नुहुन्छ होला, सकै भन्नुहुन्छ होला।
फ्यामिली चाहिँ बच्चाहरू पर छ नि त, खेलाउनुमा लाग्यो,
हामीले दुईजनाले एकछिन पाकिहाल्छ नि त, उहाँको त 8-9 जना छ क्या, धेरै लाग्छ नि टाइम। भात खाऊँ। आम्मामा साग त के मिठो भयो कान्छी, यस्तो यति बेला साग नखाएको है, पस्ताउनु रहेछ।
पुरै रिग्रेट हो।
मिठो भयो। हड्डीहरू साइडमा राखेको छ, पछि टिपेर डस्टबिनमा फाल्ने। कागजहरू उठाएर पर पर लानु, सबै चोरेर फाल्दै जान्छ है। हामी होइन सबैले गर्नुहुन्छ है।
आज त घाम उयो पनि छैन, पार्कमा एकछिन उक्लिएर जानु।
आज हो यस्तो राम्रो छ। ऊ चाइ गरेर सुन्नुभयो
कति चासो पर्दो रहेछ यो दिदी बहिनीलाई भन्नुहुन्छ।
होइन, पकाउँदै हुन्छ उहाँहरू छिमेकी। पानी दिनुभयो आज हामीलाई, न तरकारी पुगेको थिएन, मिनरल वाटर दिनुभयो अलिकति। सबै चिनो लाग्छ नि, सबै चोरेर खान्छ है। फेरि सेकेन्ड टाइम खाना हुँदैन, खाने हो होला सर। नपोखाइ लगाउनु ल, छोरी मान्छे भएपछि लक्षण तरिकाले नपोखाइ सर्लक सर्लक सर्लकले यता त पोखाउँदै पर तुरु लाउँदा राम्रो लाग्दैन है।
अन्त जान्ने बेसी जान्ने बेसी नहुनु है,
लु भयो, तिमी खाऊ।
एकदम आफू मात्र जान्ने बन्नु नपर्दैन।
अरू दाजुले भन्छ जस्तो तिमी जन्मेको पहिला म जन्मेको भन्नु थियो हो नि। भात खानालाई पसिना लाग्दा मन पर्दैन, तरकारी नपोखाए है। ल स्याबास, लु भयो भयो मासु भयो, तिमी त्यही फालेमा खाऊ। लु भयो भयो, कान्छी मलाई धेरै नलाउ, म बिरामी हुन्छु, धेरै सुप खानु मन लाग्दैन। छिटो खानु पर्छ छिटो।
हो, म त यो खानुमा खाइदिन्छु।
दामी खाऊ।
साग खाइसिन्छ हजुर?
खाइछु दिनँ, खाइछु खाइछु साग साग सक्यो, अब अचार खान्छु ल। त्यो साग सुद्धा अचार सुद्धा त मिठो नलाग्ने क्या। हजुर के बनाइदियो अचार?
हालिदिनु मलाई
अब अचार फ्याल, साग फ्याल्ने खै पो खान्छ भने फ्याल्ने भए त नफ्याल है। त्यहाँनिर ए खाने, ए खाने भने ठिकै छ त, फ्याल्नु हुँदैन होइन।
जान्ने पर्दिन नपर्दिन है,
खाऊ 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 खाऊ।
छोप्दै आज के खानु
छैन छैन भाइ,
छ नि, खाँदैछु त।
ल अलिकति खाऊ, खाऊ न अलिकति खाऊ न होइन। अचार यमी यमी। दिदीले
दिदीले आज हामीले फुपूसँग भात खान्छ राइस खान्न होला भन्दै हुनुहुन्थ्यो होइन?
हेर अहिले कुकुर
हामीलाई त त्यस्तो अगाउनु के खाना त टन्नै खान्छ, तर भात खाना खाए जस्तो
भातै चाहिन्छ हाम्रो परिवार सबैलाई हो।
आनन्द हुँदैन क्या।
चामल त चाहियो। छिटो आवाज सेलाउँछु यो खसी त कामै छैन नि बस्छ। मुख अलिक माथि गर है, यहाँ छुँदै नछुँ है, यहाँ सबै खसीको मासु टाँसिन्छ, गुनिन्छ कुर्छ नि भयो अलग्गै छ नि त्यो फ्याल।
सही हो सही हो। त्यो तपाईँले चाहिँ
म त्यसो गर्छु है, सबै त्यो फ्यालेर आएर सिक्सिक हुन्छ नि। त्यही हो, म त ओठले मात्रै छुने हो, तिमी त मुखले दाँतले सबै छुन्छ, नगर।
तपाईँले पनि छुनु भयो त नि मुखले।
दाँतले छुने होइन, ओठले त अलिअलि छुनु परिहाल्यो होइन। त्यो खसीले किन च्यापच्याप हुन्छ नि, फेरि यहाँ सबै छुयो यहाँ छुयो, काम पनि बढ्छ कि, अनि सिक्सिक हुन्छ।
जो धुनु पर्ने त हाल्दैछ।
हट
तपाईँलाई उयो पुग्यो झोल
अब यसो च्याप्पो छ नि त, नछुनु नि राम्रो देख्दैन नि त होइन, मलाई त त्यस्तो लाग्छ। अनि हात पनि जाँदैन क्या। मैले न अचार कति मिठो भएको
बिर्सेछु पो मैले त, मेरो टोपिरहेको छ। अब अर्कोबाट खोर्सानी पनि आउँदैछ, दिदीले ल्याइदिँदै हुनुहुन्छ, पठाइदिनु भएको छ दिदीलाई।
बासा चाहिँ कस्तो उतार्नु परेको छ कि, तर मेरो काइँली पठाइदिन्छ बिचरा, कति काम हुन्छ उसको बिचरा, संसार भ्याएर पनि गर्नु छ।
भए नभए बिचरा
मेडिकल पेट केयर गर्नु पनि भ्याउँछ, बडी लोसन ए बडी होल बडी मसाज गर्नु भ्याउँछ।
बडी मसाज गर्नु पनि जान भ्याउँछ।
उयो गएको अरे क्या कहाँ अरे बालुवाटार, कहिले दिन्छ तपाईँहरू कहिले त त्यो बालुवाटारमा एकदम दामी गर्नुहुन्छ त्यहाँ चाहिँ।
नेपालको कानुन दैव जानुन भने जस्तो म त रेबिका शेर्पा त पुरुष पो लेखिदिइरहेको थियो अरे हौ। त्यो
ए साँचो हाम्रो मेरी त वृद्ध भत्ता खाने बेला भइसकेको छ, 60 वर्ष पुगिसकेको छ हाम्रो मेरी, मेरो काइँली पनि।
दिदी त झन् 60 वर्षमा पो पुऱ्याइदिएको अरे। अनि मेरो त अहिले छुट्टी छ, छुट्टी भएको भएर म त अहिले धेरै टाइमसम्म सुतिरहेँ। म त उठेर पनि एकलट उठेर पनि फेरि यत्तिकै फोनमा बोलेर पनि फेरि सुतिसकेको थिएँ।
ऊ उठेर मुखसुख धोयो कि धोएन थाहा भएन मलाई चाहिँ, कफी खाएर आइसक्यो रेस्टुरेन्टतिर गएर उसले, ऊ त कुद्दैन घर बस्दैन।
म त बिहान
म त कफी मन पर्दैन खाँदा पनि।
अनि त्यसपछि अनि दिदीले पो आत्तिँदै फोन गर्नुहुन्छ, कान्छी तिम्रो त सबै मलाई फेरि हालिदिनु नि दिदी,
तिमी त पुरुष पुरुष तिमी, ए हजुर
तिमी त कान्छी
पुरुष।
बिग्रियो भयो।
मेरी काइँली चाहिँ उयो वृद्ध भत्ता खानु बेला भइसकेको छ।
अघि 60 वर्ष पुगिसकेको अरे। म त
मेरो जेठी पुगेको भएको छ 60 वर्ष, कसरी पुग्नु
अनि त्यो मिलाउनलाई पैसा लाग्छ जस्तो कुरा गरेँ अरे क्या।
नेपालको के
होइन, अब हाम्रो कागजपत्रमा आएको चिज हो भने पो हामीले त्यो कन्ट्रोल गरेर त्यहाँनिर चेक गर्न मिल्छ होइन, स्पेलिङहरू, नामहरू, फिमेल छ कि मेल छ भनेर हामीले गर्छ। उनीहरूको कम्प्युटरमा भएको चिज त्यो हामीले उनीहरूको कम्प्युटर हामीले हेर्न मिल्छ र? मिल्दैन नि त, छैन, नर्मलै छ।
उसको नागरिकमा त फेरि पुरुष के अरे महिला छ नि फेरि। अनि त्यहाँ लेखिदिएपछि त उनीहरूको गल्ती, फेरि तपाईँहरूले फेरि भन्नु अनि तेरो पनि त नागरिकतामा आउँछ त, खै हेरेन भनेर। उसको नागरिकता ठिक छ क्या, मेरीको उमेर पनि ठिकै छ, त्यहाँ कम्प्युटरमा चाहिँ त्यस्तो छ, त्यो कम्प्युटरमा के भएको नि
खै त्यो मान्छेले त्यसै भुलाउँछ। हाम्रो मेरो दिदी फेरि त्यसो नि त हो हो भनेर भन्यो होला, यो त लाठी रहेछ भनेर।
5-6 हजार पनि भने
मेरो पालो कहाँ हुन्छ त्यसरी? त्यो हाम्रो फल्ट होइन, त्यो हाम्रो मिस्टेक होइन, त्यो तिनीहरूको मिस्टेक हो। तिनीहरूको कम्प्युटरमा हुने भनेको तिनीहरूको मिस्टेक, हाम्रो मिस्टेक हो र थोडी न। तिनीहरूको काम गर्ने कम्प्युटरमा हामीले कन्ट्रोल गरेर हेरिदिने हो र त्यहाँनिर होइन।
किन हामीसँग हुने डकुमेन्ट त ठिक छ।
हामीलाई कागजपत्र दिएको छ र, हाम्रो कागजपत्र मिस्टेक भएको थियो भने पो हामीले नहेर्नु भनेको हाम्रो गल्ती हो त।
हो नि, हो नि।
त्यो त्यसमा त हामी जिम्मेवारी छैन भनेर भन्नु त्यसलाई कहाँ हुन्छ त्यस्तो भनेर भन्यो कि हो। ल ल ल, राख त, राख त एकछिन, मिलाउनु भएछ।
किनभने आज चाहिँ ऊ चाहिँ करोडपति भयो क्या, करोडपति ऊ चाहिँ, अनि करोडपति भएको बेलामा चाहिँ त्यहाँ अब नागरिकता चाहियो नि त।
ओहो,
अब अरबपति हुनु लाग्छ कान्छी दिदी त
अहिले फेरि दारी गर्नु होला माथि।
होइन, त्यो त्यस्तो चिजहरू चाहिँ चाहिन्छ नागरिकता, न त यादै हुँदैन होइन। लु बडो मिठो भयो, थाक्ने कुरा नगरौँ है, मासु दिउ न अलिक खाऊँ।
अब
उ त्यो पाउराको अलिक रोटी बार्ने अरे, रोटी बार्ने
के खाने तपाईँ? के खानुहुन्छ तपाईँ?
त्यो साग खाने खाने हो साग
ए साई बिर्सेछु है। नगर्नु दिदी, के गरेको?
साग भात दिनुपर्छ नि दिनलाई यहाँ।
त्यही भएर सर नगर्नु न, मिठो गरेर खाइरहेको के हो र होइन दिदीको त
म त फेरि यो भात दिनुपर्छ नि दिनलाई, खै उता रोटी बार्ने छैन भात।
कहाँबाट दिनु मैले भात? यत्तिकै राजु पनि कति बोल्नु हौ,
ओबे म चाहिँ नाटक गरेँ कि ओबे ओबे
नभए उतालाई चाहिँ दिदी भात खाँदै गरेको बेलामा
कति घिन लाग्छ अचम्मै। स्न्याक स्न्याक होइन। लु अब छुट्टो ल, खाऊ त सबै। राख्दा पनि शान्ति कहाँ हो स्याट हो नि फेरि।
लु अब चाहिँ
कस्तो कोला पो खानु मन लाग्यो मलाई त है।
अघि भन्दा मान्दैन अनि चाहिन्छ कि यस्तो माछासँग त फेरि उसले नलैजा भनेपछि मलाई पनि ल्याउनु ल्याउनु झ्याल लाग्छ।
होइन, हिजो नि खाएको, अस्ति नै खाएको, तैँले नखाऊँ भनेर नि।
अलिकति फुपू बनाऊ न त ल, अलिक अघाएन हौ चोर्को छ त्यो मिठो भयो। तर खसीको मासु खाँदा चाहिँ यो पीडा क्या साथीहरू। कहाँबाट साबुन खै पानी खै भिरु, फेरि खसी मासु चिसो पानी जाँदैन। खाऊ खाऊ, यो म्याङ्गोको जुस खाऊ, धेरै नाटक नगर।
पुरा म्याङ्गो हुन्छ हौ।
के हो
उयो त उयो
भ्याएको त जुस?
मिक्स हो क्या।
अब उसैले बनाएको मलाई के थाहा होइन। स्याउ स्याउ बास्ना आयो त नि, भ्याएको त लाग्छ
स्याउ पनि छ। स्याउ र भ्यागुतामा चाहिँ के छ त्यसमा कमी
ल। अनि के उतो उतो भनेपछि त उतो उतो भनेपछि के हो के हो नि थाहा छैन नि होइन। अन्त मिठो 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 बडो मिठो गरी खायौँ। सायद उहाँहरूले त हामीलाई भन्नुहुन्न होला, तिमीहरूले कहाँ छ खाइस् भनेर भन्नुहुन्न होला, तर उहाँहरूको परिवारमा चाहिँ कुरा गर्छ, यिनीहरू दुईजना भर्खर आएको खाइसकेर गइसक्यो, यिनीहरूको गुहो त सही त हक छ नि भन्यो होला क्या, छेरपट लाग्छ नि त होइन।
क्या?
किन हामी त सबै रेडिमेड गरेर आएको हुन्छ नि त। अब तर क्यामेरा अफ गरेर भन्छौँ हामी। लु अब छुटौँ ल, कान्छी दिजु सालीजी बाई बाई गरौँ है।
छुट्टै।
म त ल्यापक्क पुछ्नु सबै चिन्नै चिन्छ। Bye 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 bye.
bye,
धेरै टच गर्नु हुँदैन किनभने च्याप्चुल्छ।
धेरै माया खाउजेन ल।
माया ओरी चुप्पा।